यहाँ सम्पूर्णलाई स्वागत छ आइतबारको यो साँझमा कल कान्तिपुरमा। अनि आइतबारको यो साँझमा म उपस्थित भएको छु निलम चन्द। अनि आज सन्डे इभिनिङमा we will be talking about technology, information and lot of more thing. किन भन्दाखेरि हाम्रो केही विशेष आज हाम्रो तपाईँको लागि एउटा हाम्रो विशेष इभेन्टबाट प्रत्यक्ष प्रसारण हामीले एकैछिनमा तपाईँसँग हामी जोड्ने नै छौँ। सो आज हामी सम्पूर्ण यो एपिसोड नै हाम्रो इन्फर्मेसन टेक्नोलोजी बेस्ड हुनेछ। किन भन्दाखेरि अब जति पनि तपाईँ टेक्नोलोजीसँग जोडिएर अहिले तपाईँको करियर छ, या जति पनि तपाईँ अपडेटेड रहनुहुन्छ, या जति पनि तपाईँ कुनै पनि इन्फर्मेसन जुन तपाईँ अब ग्याजेट फ्रिक हुनुहुन्छ भनेपछि पनि यो कुरा तपाईँको लागि एकदमै एकदम इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट रहेको होला विगतका 30 वर्षदेखि, होइन? सो भ्रिकुटी मण्डपमा 30th can Infotech 2025 चलिरहेको छ अहिले। सो धेरैजना होइन अहिले त्यहाँ उपस्थित हुनुहुन्छ होला विगतका केही दिनदेखि। सो जुन यो उहाँहरूको यो टाइम रहेको छ can इन्फोटेकको, so we give information regarding Can Infotech 2025. So आज कल कान्तिपुर पनि क्यान इन्फोटेकसँगै जोडिन गइरहेको छ। सो केही समयमा मेरो को-होस्ट सुदित श्रेष्ठसँग हामी जोडेर त्यहाँको सम्पूर्ण अपडेट्सहरू लिने नै छौँ। सो can इन्फोटेकको विषयमा यहाँले पक्कै पनि केही न केही जानकारी त राख्नु नै भएको छ होला। 30 वर्षदेखि आयोजना हुँदै गरेको one of the grandest event, grandest भेन्यूमा जुन हाम्रो भ्रिकुटी मण्डप रहेको छ, होइन? पक्कै पनि यो विगतका 30 वर्षमा तपाईँ कुनै न कुनै क्यान इन्फोटेकको तपाईँ यो इभेन्टमा जानुभएको होला। सम्पूर्ण इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी तपाईँले जति पनि जानकारी चाहेको हुन्छ, so specially for all the gadget freaks out there, तपाईँहरूको लागि एकदमै स्पेसल यो चाहिँ अहिलेको समय हुनसक्छ, because when it comes to Can Infotech, it's all about technology, information, gadget and what not, होइन? जे जे कुरा तपाईँलाई अहिलेको समयमा होइन नेपालभित्र कुनै पनि टेक्नोलोजी सम्बन्धी जानकारी चाहिन्छ भने Can Infotech is the place where you need to be, guys, होइन? सो हो, पक्कै पनि थुप्रै धेरै स्टोर्सहरू छ, थुप्रै धेरै त्यस्तो अफिसेसहरू होला जता तपाईँले त्यसको विषयमा जानकारी पाउन सक्नुहुन्छ। तर एउटै ठाउँमा विभिन्न ग्याजेट्सहरूको विषयमा, त्यसका साथसाथै जति पनि अहिलेको समयमा हामी टेक्नोलोजीको जमानामा जोडिरहेका छौँ, सो विभिन्न अपडेटेड उपकरणहरूको विषयमा जानकारी यदि तपाईँले चाहिएको छ भने can Infotech 2025 चलिरहेको छ गाइस। सो कल कान्तिपुर मार्फत पनि यो सन्देश हामी तपाईँ समक्ष सेयर गरिसकेको छौँ। So just go there, visit your favorite stalls, होइन? सो जति पनि जे जे कुरा तपाईँले जानकारी चाहेको छ तपाईँले लिन सक्नुहुन्छ अनगोइङ can Infotech 2025बाट। So I still remember, होइन, सो विगतका केही वर्ष पहिला क्यान इन्फोटेकहरूमा म पनि कहिलेकाहीँ समावेश भएको थिएँ। त्यो त्यतिखेर अनि कुन चाहिँ नयाँ ग्याजेट आएको छ, कुन चाहिँ नयाँ भनौँ डेस्कटपको मोडल आएको छ त भन्ने कुरा हामीले क्यान इन्फोटेकका विभिन्न स्टल्सहरूबाट चाहिँ पत्ता लगाउने गरेका थियौँ, होइन? सो अहिले हामी डेस्कटपबाट ल्यापटप अनि अहिले त अब स्मार्टफोनमा आइपुगेका छौँ, होइन? So laptop is still there, but still a lot of thing happen in our smartphone, होइन? सो थुप्रै धेरै कुराहरू भइरहेको छ एउटै ठाउँमा भ्रिकुटी मण्डपमा, किन भन्दा can infotech चलिरहेको छ। सो सम्पूर्ण हाम्रो दर्शकहरूको लागि जसलाई specially you guys are interested in technology भनेपछि can infotech चाहिँ तपाईँको ठाउँ हो, तपाईँ हुनुपर्ने ठाउँ हो भनेर हामी भन्दछौँ। सो आज यही सेरोफेरोमा हामी पनि जोडिन पुगेका छौँ can infotech 2025मा। सो अबको हाम्रो ओपनिङ सङपछि मेरो को-होस्टसँग कनेक्टेड हुँदै we will be having update regarding Can Infotech 2025. अहिलेको लागि we're heading towards our opening song. You guys enjoy the song and be back. Alrighty guys, welcome back. This is Call Kantipur, and this Sunday evening, Call Kantipur is all about information technology and whatnot, because we are being connected to one of the most wanted and waited event of the year, Can Infotech 2025, जुन हरेक वर्ष हरेक नेपाली जो जो इन्फर्मेसन टेक्नोलोजी ग्याजेटसँग अपडेटेड रहन चाहनुहुन्छ उहाँको लागि एकदमै विशेष यो सेमिनार रहेको छ, कन्फरेन्स रहेको छ, नेपालको लार्जेस्ट वान। सो मेरो को-होस्ट हुनुहुन्छ अहिले भ्रिकुटी मण्डपमा, उहाँ चाहिँ अहिले क्यान इन्फोटेकमा हुनुहुन्छ। So let's see what's going on out there. So let's connect to Sudit Shrestha. Hello, hello.
Hello, okay, अलिकता हाम्रो होइन लाइभ इभेन्टहरूमा कनेक्सनको लागि केही समय लाग्छ पक्कै पनि, because yes, we need to have that clear connection. Hello, okay, अहिले हामी केबल्स। Alright guys, so भर्खरै तपाईँले यदि कल कान्तिपुर हेर्दै हुनुहुन्छ, कान्तिपुर टिभी एचडी अन गर्दै भनेपछि आइतबारको यो साँझमा हामी कुराकानी गरिरहेका छौँ can infotech 2025 को विषयमा। सो यो नाम तपाईँले पक्कै पनि विगतका वर्षहरूमा सुन्नु पनि भएको छ होला। सो नेपालको largest conference regarding information technology अनि थुप्रै धेरै कुराहरू एउटै ठाउँमा हामीले पाउने गर्छौँ, जुन भइरहेको छ भ्रिकुटी मण्डपमा। सो आज त्यही कुराको अपडेट लिनको लागि मेरो को-होस्ट हुनुहुन्छ भ्रिकुटी मण्डपमा can infotech 2025 को लागि। Let's see what's all is happening out there. Hello,
Hello Nilam, के छ हालखबर?
मेरो त एकदमै ठिकठाक छ। के छ त भ्रिकुटी मण्डपको हालखबर कस्तो भइरहेछ त अहिले?
हेलो, एकदमै टेक्नो लाइफ फिल गर्दैछु म यहाँ बसेर, होइन? केही घन्टादेखि हामी यहीँ छौँ, हाम्रो एन्टायर टिम। सो अलिकति टेक्नो लाइफ कस्तो हुँदो रहेछ भन्ने चाहिँ यदि तपाईँ जान्न चाहनुहुन्छ भने चाहिँ you have to be here in Bhrikuti Mandap.
So 30th can infotech आयोजना भइरहेको छ होइन। सो तिम्रो कुनै छ मेमोरी रिगार्डिङ can इन्फोटेकमा गएको, त्यो डेस्कटप किनेको? किन भन्दाखेरि म एकचोटि गएको थिएँ कि क्यान इन्फोटेकमा होइन। सो किन भन्दाखेरि त्यहाँ हरेक कुरा अपडेटेड ग्याजेटहरू पाउँछ नि त। सो घरमा बुवाले ल तिमीहरूको लागि नयाँ डेस्कटप किनिदिन्छु भन्दा म र मेरो दादा गएको थिएँ कि क्यान इन्फोटेकमा, ल कुन चाहिँ नयाँ मोडलको डेस्कटप किन्ने भनेर।
त्यो यहाँ पनि छ।
तिम्रो त्यो एक्सपिरियन्स छ कि छैन?
त्यो मेरो चाहिँ अलिकति छैन भन्नुपर्छ, होइन, because म त्यति टेक गाई त होइन, तर यहाँ आएपछि चाहिँ ओहो अलिकति फ्युचरमा आएको जस्तो अनुभव भइरहेको छ मलाई, होइन? So you can find like every gadgets, फ्युचरमा आउने जति पनि ग्याजेट छ, अपग्रेड ग्याजेटहरू सबै कुरा यहाँ पाउनुहुन्छ। सो यसको बारेमा हामीसँग अझै विस्तृत रूपमा कुराकानी गर्न चाहिँ हामीसँग गेस्ट पनि हुनुहुन्छ है।
राइट, सो गेस्ट हुनुहुन्छ, पक्कै पनि उहाँले अझ detail information दिनुहुन्छ होला।
So Nilam, I will talk with the guest first.
Alright, so Sudip, so let's have our guest होइन।
Exactly, हजुर।
सो उहाँको होइन हामीले डिटेल इन्फर्मेसन उहाँले के कस्तो जानकारी दिनुहुन्छ हामी हेर्ने पनि छौँ, सुन्ने पनि छौँ है। So let's welcome our guest है त।
सो अब म यो जुन हाम्रो छ त्यहाँबाट चाहिँ म बाहिर निस्किन्छु, होइन? सो हामीसँग चन्द्रजी हुनुहुन्छ, सो क्यानका जेनरल सेक्रेटरी हुनुहुन्छ। सर प्लिज, सो स्वागत छ यहाँलाई।
Thank you.
So हजुरको डिटेल भनिदिनुहोस् न, हजुर कति भयो यो, कति वर्ष भयो यो क्यान इन्फोटेकमा लाग्नुभएको, क्यानको फेडरेसनको जेनरल सेक्रेटरी हुनुभएको?
म क्यानमा लागेको चाहिँ 2003 देखि नै हो, तर अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा 2011 देखि लागिरहेको छु र जेनरल सेक्रेटरी भएको चाहिँ जस्ट 1.5 मन्थ मात्रै भएछ।
सो पक्कै पनि 30औँ संस्करण रहेको छ यो, होइन? So it's been really really long time, होइन? सो कस्तो रहिरहेको छ हुन्छ नि यो 30औँ संस्करण पुग्दाखेरि चाहिँ के कस्तो नयाँ कुराहरू देखिरहनु भएको छ? Because तपाईँले धेरै वर्ष बिताउनु भएको छ यो फेडरेसनमा, होइन? So what is your experience?
यो एमेजिङ छ एक्सपिरियन्सको कुरा गर्दाखेरि, किनभने 30औँ वर्ष अगाडि जस्तो हुन्थ्यो त्यति बेला नेपालमा भर्खर भर्खर कम्प्युटरहरू इन्ट्रोड्युस भइरहेको थियो। त्यो बेलामा ब्लू स्टार होटलबाट चाहिँ हामीले यो एक्सपोको सुरु गरेका थियौँ। त्यति बेला अराउन्ड 4600ले भिजिट गर्नुभएको थियो। त्यो बेलाको लागि त्यो ठुलो मास थियो। अनि त्यस पछाडि जब इन्टरनेटहरू भर्खर भर्खर सुरु हुन थाल्यो, त्यस पछाडि चाहिँ हामी बिआइसिसीको परिसरमा चाहिँ इन्फोटेक गर्न थाल्यौँ। त्यस पछाडि केही समय हामीले वर्ल्ड ट्रेड सेन्टरमा पनि गऱ्यौँ र अहिले विगत लामो समयदेखि हामी भृकुटी मण्डपको परिसरमा गरिरहेछौँ, किनभने मासहरू त्यही अनुसारले आउन थाल्नु भएको थियो। तर भिजिटरको हिसाबले हेर्दाखेरि त्यो बेलामा what is भन्ने त्यत्तिकै मान्छेहरू छिर्नुहुन्थ्यो भने अहिले आएर चाहिँ प्रविधिमा विशेष चासो राख्ने जो महानुभावहरू हुनुहुन्छ उहाँहरू मात्रै भिजिट गर्न आइराख्नु भएको देखिरहेछ।
सो अब यङ जेनेरेसन, होइन, पक्कै पनि थुप्रै मैले देखिरहेको छु अहिले पनि कलेजको स्टुडेन्टहरूदेखि लिएर एकदम युथ चाहिँ निकै आकर्षित छ।
सो होइन, क्राउडहरू चाहिँ तपाईँले कसरी विभाजन गर्नुभएको छ, कति कति उमेरको क्राउडहरू चाहिँ आइराख्नु देखिराख्नु भएको छ यहाँ?
यहाँ चाहिँ स्पेसल्ली 16 to 40 रेन्जको चाहिँ क्राउड बढी देखिरहेछ, जो चाहिँ अभियसली भन्दाखेरि प्रविधिमा बढी चासो राख्नुहुन्छ अथवा प्रविधिसँग सँगै जोडिएर अगाडि बढिराख्नु भएको छ। किनभने अहिलेको चाहिँ हाम्रो दैनिकी भनेकै इन्फर्मेसन टेक्नोलोजीसँग डाइरेक्टली जोडिएको छ। हामी एकछिन मोबाइल भएन भने के भएन भएन भन्ने चाहिँ यो खालको सिचुएसनमा उहाँहरूलाई अबको टेक्नोलोजी के हो, फ्युचरको टेक्नोलोजी के हो र कस्तो कस्तो चिजहरूमा चाहिँ हाम्रो आफ्नो स्कोप पनि छ भन्ने हिसाबले स्टुडेन्टहरू त्यही अनुसारले आकर्षित भएर आइराख्नु भएको छ।
सो यो वर्ष होइन तपाईँले चाहिँ कतिको हुन्छ नि तपाईँको मान्छेहरू चाहिँ यहाँनिर फ्लो हुन्छ भन्ने चाहिँ तपाईँ अपेक्षा राख्नु भएको छ पहिलाको वर्षभन्दा?
हजुर, पहिलाको वर्षमा 4-5 वर्ष अगाडि चाहिँ काठमाडौँमा मात्रै इन्फोटेक हुन्थ्यो र यहाँ नै 3.5 लाख 4 लाखको भिजिटरहरू हुन्थ्यो। अहिले चाहिँ हामी देशैभरि गर्छौँ इन्फोटेकहरू, होइन, जिल्ला जिल्लामा पनि हुन्छ। यो हुँदाखेरि चाहिँ के भन्दाखेरि हाम्रो युवा शक्तिहरू चाहिँ धेरै पलायन भएको हुनाले लगभग 3.5 लाख चाहिँ हाम्रो देशैभरिको भिजिटरहरूको अपेक्षा हो। यो काठमाडौँकै भिजिटमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ यहाँ भिजिटरहरू अराउन्ड 2 लाखको हाराहारीमा यहाँ आउनुहुन्छ।
सो सबैभन्दा मुख्य आकर्षण यो इन्फोटेकको के रहेको छ यहाँको विचारमा?
यहाँ हेर्न सक्नुहुन्छ होइन, जस्तो हिक्सेमीले चाहिँ आफ्नो प्रडक्टहरू सोकेस गरिरहेछ यो स्टोरेज सल्युसनहरूको विषयमा। त्यस्तै यसपटक चाहिँ हामीले नेसनल आइडीलाई पनि, राष्ट्रिय परिचय पत्रलाई पनि हामीले चाहिँ यहीँ इनरोल गर्ने स्टेसनहरू राखिदिएका छौँ। त्यसले गर्दा पनि कतिपय अब भ्याली बाहिरबाट आउनुभएको महानुभावहरूलाई राष्ट्रिय परिचय पत्र बनाउनु भ्याएको छैन भनेदेखि यहाँबाट सहज रूपमा, भिड पनि एकदम कम छ, त्यो हुँदाखेरि उहाँहरूले सहज रूपमा बनाएर जानुभएको छ, धेरैजना खुसी पनि हुनुहुन्छ। त्यो मात्रै नभइकन जस्तो नेपालको अन्तरिक्ष मिसन के हो त भन्ने कुरा पनि हामीले यो सँगैको स्टलमा होइन, योभन्दा अगाडि हामीले प्रक्षेपण गरेको सेटेलाइटहरू, अहिले बन्दै गरेको सेटेलाइटहरू र मिसन 50सम्म हाम्रो के हुन्छ त भन्ने कुरा, सेटेलाइट स्पेसमा चाहिँ हामी कसरी प्रेजेन्स गर्छौँ भन्ने कुराको पनि सोकेस गरेको छ। त्योभन्दा अझ उतापट्टिको स्टलमा जानुभयो भने there is Professor Meera which is AI robot, होइन, उहाँले आफै ट्युटर गर्नुहुन्छ कि होइन। भनेपछि अबको फ्युचर भनेको के त भन्दाखेरि अब किताब पल्टाएर हेर्ने हो कि अथवा च्याट जिपिटी वा एआईको टेक्नोलोजी युज गरेर हामीले पढ्ने हो भन्ने कुराहरूको राम्रो फ्युजन देख्न सक्नुहुन्छ। ब्रान्डको कुराहरू गर्दाखेरि हाई इन्डको डेस्कटप्सहरू, गेमिङ पिसीहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। जस्तो कर्पोरेट हाउसहरूलाई चाहिने प्रोजेक्टरहरूदेखि लिएर अरू इक्विपमेन्टहरू त्यो पनि यहाँ सोकेस गरिएको छ। हिजोका दिनमा भएको प्रिन्टरहरूको चाहिँ ट्रेडिसनल टेक्नोलोजीभन्दा अबको वायरलेस मात्रै नभइकन स्मार्ट टेक्नोलोजीमा आधारित प्रिन्टर्सहरू अथवा अरू इक्विपमेन्ट्सहरू चाहिँ यहाँ भेटाउन सक्नुहुन्छ।
सो पक्कै पनि अब यहाँ धेरै छ नि, एक किसिम त फ्युचरमा आएको जस्तो पनि अनुभव भइरहेको थियो मलाई। टेक लाइफ के रहेछ त भन्ने कुरा जानकारी पाउन चाहिँ तपाईँ भृकुटी मण्डपमा आउनु होइन। Can infotech 2025 30औँ संस्करण भइरहेको छ। सो यदि तपाईँ घरमा बसेर अल्छी लगाएर बसिराख्नु भएको छ, केही नयाँ ग्याजेट आएन भनेर सोचिराख्नु भयो भने त please be a guys, it's amazing. यति रमाइलो छ, म 2 घन्टा मात्र भयो यहाँको, बट I wish like म बिहानदेखि आएको भए अझ रमाइलो हुन्थ्यो होला। सो 6 बजीसम्म खुला हुन्छ यो।
हजुर, 6 बजीसम्म खुला हुन्छ।
सो कुरा गरौँ अब जुन यो तपाईँले भन्नुभयो नयाँ टेक्नोलोजीहरू आइरहेको छ, सबै कुराहरू भइरहेको छ भनेर। सो यो एन्टायर तपाईँको आज जति पनि यो स्टलहरू रहेको छ होइन, त्यहाँ हेर्दाखेरि चाहिँ तपाईँको मिसन, तपाईँले मिसनको कुरा गर्नुभयो, can infotech 2026सम्म पुग्दाखेरि के कस्तो कुराहरूमा चाहिँ तपाईँले चेन्जेस ल्याउनु पर्ने जस्तो लागिरहेको छ यहाँलाई?
अझै मोर अर्गनाइज हुनुपर्छ भन्ने लाग्छ। यसपटक हामीले एउटा नयाँ प्र्याक्टिस पनि गरिरहेछौँ। You can enjoy the expo with coffee, होइन, भित्रै हामीले कफीको स्टल पनि व्यवस्था गरिदिएका छौँ। योभन्दा अगाडि त्यो प्र्याक्टिस थिएन। अब नेक्स्टमा हुनेमा चाहिँ हामी यसपालिको अलिकति वर्कआउट हाम्रो सानो समय थियो, अलिक प्रिलिमिनरी हामी एक्सर्साइज गरेर अनि यसलाई चाहिँ अझै राम्रो गर्ने वेल अर्गनाइज रूपमा र कुनै फरेन कन्ट्रीको एक्सपोमा भए जस्तै गरी हामी त्यो खालको चाहिँ फ्लेभर दिन सक्छौँ कि भनेर अहिलेदेखि नै हामी भिजनहरू तयार गर्दैछौँ।
सो पक्कै पनि we can understand यो भिजन छ होइन। सो सँगसँगै गएर कुरा गरौँ अब can infotech 30 वर्ष 30औँ संस्करण भन्दाखेरि म एकछिन त अचम्म लागिरहेको थिएन, because I was very unaware होइन यो कुराले चाहिँ। सो 30 वर्ष हुनु छ त थाहा थियो, तर 30 वर्ष कटिसकेको रहेछ यो। So it was wonderful. So यो can infotech 2025सम्म पुग्दाखेरि चाहिँ यहाँको गभर्मेन्टबाट चाहिँ के कस्तो साथहरू चाहिँ पाइराख्नु भएको छ यहाँले?
अब गभर्मेन्ट आफैले त केही गर्ने होइन, होइन, तर के भने हामीले यो बाहेक पनि गभर्मेन्टसँग धेरै कुराहरूमा चाहिँ सहकार्य गरिरहेको हुन्छौँ। गभर्मेन्टले चाहिँ हामीलाई यस्तो एक्सपो गर्नको लागि स्पेसल व्यवस्था गरिदिनु भएको भए राम्रो हुन्थ्यो, जहाँ यो चाहिँ हल अलिकति अनम्यानेज जस्तो छ होइन। अब वैशाखमा रेनोभेट हुँदैछ, हेरौँ कस्तो हुन्छ। नभए पनि एक्सपो र पार्किङ समेतको व्यवस्था राम्रो भएको, त्यो खालको वेल अर्गनाइज भएको बिल्डिङ्सहरू गभर्मेन्टले व्यवस्था गरिदियो भने अभियसली राम्रो हुन्छ। पहिला हामी बिआइसिसीमा गर्थ्यौँ, अबको यसले गर्दाखेरि अब यदि संसद सर्यो भने फेरि पनि हामी त्यहाँ जान सक्छौँ कि भन्ने पनि लागिरहेछ। अब गभर्मेन्टसँग कुरा गर्दै गरौँ के हुन्छ होइन।
Hope for the best. पक्कै पनि नेपाल बिस्तारै विकसित हुँदैछ हरेक कुरामा, हरेक क्षेत्रमा। So thank you so much sir for your time. So Chandraji, all the best. अनि अन्तिममा हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि पक्कै पनि भिजिट गर्न आउनु होला र यहाँहरूले देख्नुभएको कमी कमजोरी केही छ भने हामीलाई सुझाव दिनु होला, सो that हामी नेक्स्ट इयरको एक्सपोमा योभन्दा राम्रो तरिकाले हजुरहरूको माझमा चाहिँ प्रस्तुति हुने मौका दिनुहुनेछ भन्ने आशा गर्दछु।
Thank you so much Chandraji. So have a wonderful time. Thank you so much. So उहाँ चन्द्रजी हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्थ्यो क्यान फेडरेसनको। So we have another guest. So उहाँलाई निम्त्याउन चाहन्छु। सो प्लिज। सो हजुरको शुभ नाम?
म अभिषेक विमली, सफ्टवेयरका कलेजबाट।
सो यो इभेन्टको बारेमा अझै विस्तृत रूपमा हाम्रो अडियन्सहरूलाई भनिदिनुहोस् न, किन आउने त यहाँ?
यहाँ चाहिँ यस्तो छ, अब धेरै टेक्नोलोजी र कम्प्युटर फिल्डको हाम्रो यहाँ एक्जिबिसन भइरहेको छ। नयाँ नयाँ टेक्नोलोजीहरू देख्न सक्नुहुन्छ र स्टुडेन्टहरूले बनाएको केही प्रोजेक्ट्सहरू जुन चाहिँ अलिक धेरै एक्स्ट्रा पनि छ, अलिक एडभान्स पनि छ होइन। जस्तै हामीले पनि एक दुईवटा प्रोजेक्टहरू लिएर आएका छौँ, जस्तै रोबोटहरू लिएर आएका छौँ, त्यस्तो कुराहरू देख्न सक्नुहुन्छ।
सो यहाँको मुख्य आकर्षणको तिनवटा बुँदा यहाँले भन्नुपर्ने, 3 पोइन्ट्स भन्नुपर्ने चाहिँ के के छ, किन आउने भन्दाखेरि?
यहाँनिर टेक्नोलोजी नै हो मेन सबैभन्दा होइन। यहाँनिर अब जस्तै एउटा मेन पोइन्ट भनेको हाम्रो कलेजले जुन देखाइरहेको छ एउटा रोबोट, यहाँ एक दुईवटा गेमिङहरू पनि देखिरहेको छु मैले। र यहाँनिर भनेको नयाँ नयाँ टेक्नोलोजी, जस्तै यहाँनिर नयाँ नयाँ कम्प्युटर्सहरूमा एडभान्स के के कुराहरू आइरहेको छ होइन, त्यस्तै त्यस्तै कुराहरू देख्न सक्नुहुन्छ। मस्ट भिजिट जस्तो लाग्छ मलाई चाहिँ।
सो घरमा बस्नेको अडियन्सलाई चाहिँ के भन्न चाहन्छ यहाँ?
यहाँ आइदिनु होला, हेरिदिनु होला। अनि हाम्रो सफ्टवेयरका कलेजले एउटा रोबोट बनाएको छ एज अ टिचिङ रोबोट। कस्तो छ भने म त्यसको बारेमा थोरै भन्छु है। कस्तो छ भने तपाईँ एउटा क्लासमा सोच्नुहोस् एज अ स्टुडेन्ट होइन, त्यहाँ तपाईँ छोटो क्लासमा जाँदाखेरि चाहिँ त्यहाँ टिचर नभएर एउटा रोबोट जो मान्छे जस्तै देखिन्छ हेर्दाखेरि उसले पढाइरहेको छ। त्यहाँनिर तपाईँहरूलाई क्वेसन सोद्धाखेरि एन्सर दिनेदेखि लिएर तपाईँको बुकलाई नै इच एन्ड एभ्री लाइनमा लाइन गएर तपाईँहरूको बुझाउन सक्छ, एक्सप्लेन गर्न सक्छ। जसरी नर्मल टिचरले बुझायो भने राम्ररी बुझाउन सक्छ। अनि त्यसले चाहिँ एउटा मात्रै विषय नभएर जुन पनि विषय तपाईँलाई आवश्यकता परे अनुसारको विषय पढाउन सक्छ। त्यो खालको रोबोट बनाएका छौँ हामीले। आइदिनुहोस्, त्यस्तो त्यस्तो खालको अरू अरू प्रोजेक्टहरू पनि छ हामीसँग, हेरिदिनुहोस्। र यहाँ अरू अरू स्टलहरूमा पनि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेक्नोलोजीहरू देख्नुहुन्छ, आइदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु।
सो पक्कै पनि 2025को तेस्रो संस्करणमा छौँ हामी होइन। सो प्रिटी एक्साइटिङ लाइक हुन्छ, सबै कुरा हेर्दाखेरि चाहिँ निकै नै फेसिनेटिङ होइन। अनि फ्युचर होइन, फ्युचर चाहिँ देखिरहेका छौँ हामीले यहाँ होइन। सो पक्कै पनि thank you so much brother for your time है। सो अन्त्यमा हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
ओके, अन्त्यमा चाहिँ अब तपाईँ पनि यस्तै रोबोटिक्समा र टेक्नोलोजीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ जस्तै म मेरो कलेज जोइन गरेर मैले जुन प्रकारले टेक्नोलोजीमा नलेज गेन गरिरहेको छु, इन्डस्ट्रीमा गरिरहेको छु, त्यसरी गर्न चाहनुहुन्छ भने कलेजले अलवेज welcome गर्न चाहन्छ र आइदिनुहोस्। यस्तै यस्तै अरू अरू प्रोग्रामहरू अर्गनाइज भइरहेको हुन्छ, यहाँनिर आइदिनुहोस्, हेरिदिनुहोस्। र यो क्यानको यो अहिले 30 कति 13 के अरे 30 है, 30औँ संस्करणमा आइदिनुहोस्, हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु audience।
And welcome to the future
Welcome to the future.
है। So thank you so much brother for your time. So yes, अहिले पनि भने हामीले can infotech को जुन विषयवस्तुमा हामीले कुराकानी गरेको छौँ, we have one more guest. So उहाँसँग पनि कुराकानी गर्नेछौँ। सो हेलो, सो यहाँको शुभ नाम?
मेरो नाम विजय दुवाल।
विजयवाला, यहाँ के गर्नुहुन्छ?
म यहाँ आज खासमा can infotech हेर्न आएको। आज सन्डे अलिकति भिड कम होला भनेर यसो मौकामा चाहिँ हेर्न आएको खास।
सो यहाँ चाहिँ भिजिटर हुनुहुन्छ।
हजुर हजुर, भिजिट।
सो पक्कै पनि कस्तो लागिरहेको छ यो एन्टायर हुन्छ नि एम्बियन्स हेर्दाखेरि, यहाँको नयाँ नयाँ टेक्नोलोजीहरू हेर्दाखेरि चाहिँ?
नयाँ नयाँ टेक्नोलोजीहरू त खासै अलिकति इम्प्रोभाइज गरेर नयाँ नयाँ टेक्नोलोजी चाहिँ आउनुपर्ने जस्तो लाग्छ। ओभरअलमा चाहिँ यो अलिकति हल्का लुजी लुजी टाइपको जस्तो देखिन्छ। अब नयाँ नयाँ टेक्नोलोजीहरू बाहिर हामीले हेर्दाखेरि त खतरा खतरा टेक्नोलोजी आइरहेछ, यहाँ चाहिँ अलिक अपडेट नभएको जस्तो चाहिँ फिल भएछ मलाई चाहिँ, त्यो चाहिँ भइरहेछ।
सो अलिकति अपडेट नभएको जस्तो फिल भइरहेको छ यहाँलाई है। So thank you so much. So हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ घरमा बसेर कल कान्तिपुर हेरिरहनु भएकोलाई?
यो कल कान्तिपुर भनेको मैले सानो बच्चादेखि हेरेर आएको हो, 9-10 क्लासदेखि नै एकदम। पहिला कति कल गर्थेँ, ट्राई लाग्दैन थियो, अहिले चाहिँ अब यो लाइभ नै आइरहेछ, जस खुसी लागेको छ। अब भ्युवरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो कल कान्तिपुर चाहिँ अब कन्टिन्युली हेर्नु, राम्रो राम्रो गीतहरू बज्छ यसमा, प्रिमियरहरू राम्रो राम्रो गीतहरूको प्रिमियर पनि हुन्छ। त्यही भन्न चाहन्छु, कल कान्तिपुर चाहिँ हेर्नु भनेर भन्छु।
सो क्यामरामा हेरेको चाहिँ I love call Kantipur भनिदिनु न त।
I love Call Kantipur.
Thank you so much, brother. So have a wonderful time. So right, so हाम्रो भिजिटर हुन्थ्यो, सो उहाँले चाहिँ केही कुराहरू हामीसँग सेयर पनि गर्नुभयो होइन। सो उहाँले चाहिँ केही कुराहरू चाहिँ चित्त बुझेको थिएन, केही कुरा चाहिँ चित्त बुझिरहेको छ। सो अब चाहिँ एउटा छोटो म्युजिकल ब्रेकमा जान्छौँ। हामी can infotech 2025मा छु म तपाईँहरूको प्रस्तुतकर्ता सुदीप श्रेष्ठ। Let's go for the short break and we'll be right back with a exciting game.
Welcome back guys, this is Call Kantipur. अनि आइतबारको यो साँझमा आज तपाईँहरूले हामीलाई यदि हेर्दै हुनुहुन्छ भने आज हामी सूचना र प्रविधिसँग जोडिएर प्रस्तुत भइरहेका छौँ। किन भन्दाखेरि अनगोइङ can infotech सम्बन्धी विशेष जानकारी हामीले तपाईँ समक्ष सेयर गरिरहेका छौँ because my co-host Sudip Shrestha is there. अनि उहाँले अब थुप्रै व्यक्तित्वहरूसँग विभिन्न जानकारीहरू दिइराख्नु भएको छ। सो यदि तपाईँहरूलाई विशेष केही जानकारी चाहिएको छ भने just be there at Bhrikuti Mandap for the ongoing Can Infotech 2025 भनेर भन्न चाहन्छौँ। सो फेरि पनि हामी can इन्फोटेकमै जोडिन गइरहेका छौँ। So we are now getting connected to Sudip Shrestha again.
So hello Nilam. Right, so Nilam is there in the studio र म यहाँ छु। सो पक्कै नै कल कान्तिपुर भन्ने बित्तिकै कलिङ सो हो, म्युजिक रहेको छ, हामी छौँ र साथसाथै गएर we give a gift hampers as well. हामीले यति धेरै बाइक दियौँ, गाडी दियौँ, घर दियौँ, सुन दियौँ, धेरै दिइसक्यौँ होइन। सो आज पनि हामी केही गिफ्ट ह्याम्पर्सहरू दिन प्रयासमा छौँ आज होइन। सो केही दिनेछौँ यहाँ उपलब्ध आउनुभएको भिजिटरहरूसँग कुराकानी गरेर। And talking about one of our sponsors, जुन हाम्रो can इन्फोटेकको स्पोन्सर रहेको छ Softwarica College, which is working with the Coventry University UK, offering a range of industry focus on graduate and postgraduate programs, including BSc Computing, BSc Ethical Hacking and Cyber Security, BSc Hons, Computer Science and AI, and MSc Data Science and Computational Intelligence, right? So Softwarica रहेको छ यो one of the team member. So with that note, अहिले चाहिँ हामीसँग के गेमहरू खेल्छौँ हामी। गेम भन्दा पनि हामीसँग केही अब यो टेककै केही मैले प्रश्नहरू चाहिँ रेडी गरेको छु। So we have someone. So हामीसँग कोही गेस्ट, हाम्रो भिजिटरहरू हुनुहुन्छ। Can we have a visitor? So right, हामी छौँ अहिले can infotech 2025मा र हामी यहाँ के आफ्नो भिजिटरहरूसँग चाहिँ कुराकानी गरिरहेको छौँ। सो म्याम प्लिज आउनु न एकचोटि। So one of the beautiful ma'am we have, यहाँ आउनुहोस् न। You looking pretty. अनि म्याम तपाईँहरूले चाहिँ मलाई यहाँ होइन उता हेर्नुभयो हुन्छ। Alright, so this is technology by the way, right? So कस्तो लागिरहेछ can infotech?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। कल कान्तिपुर हेर्नुहुन्छ?
कहिलेकाहीँ।
सो कल कान्तिपुर लाइभमा छौँ अहिले हामी। सो म केही क्वेसन सोध्छु, सो राइट एन्सर दिनुहुन्छ, I'll give you gift hamper है त। The first question is, what does CPU stand for?
Central processing unit.
Wow, so तपाईँ आइटीकै स्टुडेन्ट हुनुहुन्छ कि?
हजुर, सिएसआइटी गरिरहेको छु।
वाउ, एकदम सजिलो भएछ क्वेसन यो है। So can we have a gift hamper? So alright, you win that. Congratulations. The keyboard चाहिरहेको थियो,
होइन, अब युजमा ल्याउँछु।
युजमा ल्याउनुहुन्छ। सो अल the best है। So thank you so much ma'am. So right, so she did like pretty good job. So एकचोटिमै उहाँले एन्सर दिनुभएको छ। So we have one more visitor. So साथीहरूले जान जा जान जा जान जा गरेर पुस गराउनु भएको थियो उहाँलाई। सो यहाँको शुभ नाम?
मेरो नाम पूजा भट्टराई।
पूजा भट्टराई। सो तपाईँ पनि आइटीको
IT ब्याकग्राउन्डबाटै हो म।
सो यहाँलाई क्वेसन सोधौँ,
Yes, sure.
Call Kantipur कति बजी आउँछ?
Call Kantipur 5
बजेदेखि?
बजे 6 बजीसम्म।
त्यो मेरो क्वेसन नै, त्यो हाम्रो भ्युवर्सहरूलाई मात्र भनेको मैले है। So we have a यो right, absolute right. So हाम्रो क्वेसन, मेरो चाहिँ क्वेसन रहेको छ, what is the full form of RAM, RAM?
RAM, random access memory.
Once again,
Random access memory.
access?
Memory.
Okay, memory. So that's the right answer. So we have one. You have one. मन पर्यो?
Yes, why not? Beautiful.
So thank you so much. So के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
अडियन्सहरूलाई please visit Can Infotech. It's very informative and you will gain a lot of information about Can. Together we can here.
And just say I love Call Kantipur.
I love Call Kantipur.
So thank you so much. So right, so अलिकति रमाइलो भइरहेको छ यहाँ होइन। सो पक्कै पनि मैले अघि पनि call Kantipur we give lots of lots of gift hampers. आज पनि हामी क्यान इन्फोटेकको 2025मा छौँ and we have one more visitor. कति लजाउनु भएको?
अलिअलि।
अलिअलि। यहाँको शुभ नाम?
दिलीप श्रेष्ठ। दिलीप श्रेष्ठ।
दिलीप श्रेष्ठ। सो यहाँ के गर्नुहुन्छ?
यहाँनिर अब यस्तै घुम्ने।
होइन, घुम्न त घुम्नु चाहिँ के पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ?
अहिले चाहिँ काम गर्दै हो। हजुर।
सो कस्तो लागिरहेछ यो can Infotech 2025?
ठिकै, पहिलाको भन्दा चाहिँ अलि अब कम नै हो, यहाँनिर भिजिटरहरू पनि कम नै आइरहेछ होइन। त्यस्तै ठिकै छ।
सो पक्कै पनि म अब केही क्वेसन सोध्छु होइन, यहाँले राइट एन्सर दिनुभयो भने चाहिँ म तपाईँलाई गिफ्ट ह्याम्पर दिन्छु है त। And the question is, what does SSD stand for?
Solid stick drive, solid state drive.
That's right answer. So तपाईँले पनि जित्नु भएको छ केही न केही। सो अगेन वाउ, कङ्ग्रेचुलेसन्स, यो रहेछ पिस्टी, राइट? So congratulations.
Thank you.
So के भन्न चाहनुहुन्छ, लिएर जाने होइन नि यति? So what you say to ल अडियन्स जो जो चाहिँ घरमा बसेर हेरिराख्नु भएको छ?
अब क्यान त भोलिसम्म मात्र हो, यहाँनिर अफरहरू चलिरहेछ अब होइन, आएर भिजिट गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अब मन पऱ्यो भने सामानहरू पनि लिएर जान सक्नुहुन्छ होइन। अब गेमहरू पनि भइरहेछ, यता इन्जोय गर्न पनि सकिन्छ।
अनि हेर्नु होला कल कान्तिपुर पनि भनिदिनु।
हेर्नुहोस् call Kantipur.
Thank you so much. So right, so निकै रमाइलो पनि भइरहेको छ, यहाँ भिजिटरहरू आइराख्नु भएको छ, नयाँ नयाँ टेक्नोलोजीहरूको कुराकानी गरिरहेको छौँ। सो we have someone यहाँ लजाउँदै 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 आउनु भएको छ। सो यहाँको शुभ नाम?
चेतना डाङ्गी। चेतना डाङ्गी।
सो यहाँ कस्तो लागिरहेछ यहाँलाई?
राम्रो लागिरहेछ, एक्सप्लोर गर्न पाइरहेछ, राम्रो लागिरहेछ।
सो यहाँलाई के प्रश्न सोध्छु है त म। So what is the full form of IP in IP address?
IP, internet protocol.
Wow, that was a quick one. So you also won something over here. So this is surprising. So congratulations, you have been awarded 100% future scholarship to learn data science and AI program worth rupees 28,500. सोच्नु भएको थियो?
सोचेको थिएन। मलाई डेटा साइन्समा चाहिँ इन्ट्रेस्ट थियो, बट लाइक यस्तो पाउँछ भनेर चाहिँ सोचेको थिएन।
So congratulations. Thank you so much. So all right, they were not expecting that, होइन? सो हामी छौँ अहिले can Infotech 2025मा। सो हामीसँग अर्को कोही हुनुहुन्छ प्लिज? ला साथीले छोडेर जानुभएछ त। सो यहाँको शुभ नाम?
संस्कृति श्रेष्ठ।
सो यहाँ के गर्नुहुन्छ?
म अहिले स्टुडेन्ट। हजुर।
सो कस्तो लागिरहेछ can Infotech 2025मा आउँदा?
It's good, informative.
So म यहाँलाई के प्रश्न सोध्छु, यहाँले राइट एन्सर दिनुभयो भने चाहिँ I give you gift hamper है त। So what is the full form of AI?
Artificial intelligence.
That is a quick one. So we have another gift hamper for you. Congratulations. So अन्त्यमा के भन्न चाहन्छ हाम्रो अडियन्सहरूलाई?
The Infotech is really good. I think tomorrow is the last day. Please do come and visit.
So thank you so much ma'am, thank you. So yes, Infotech 2025मा छौँ एन्ड हामीले केही प्रश्नहरू सोधिरहेको छौँ, एकदम सिम्पल क्वेसनहरू सोधिरहेको छौँ, सो that like भिजिटर्सहरूसँग यहाँहरूलाई पनि केही जानकारी होस् भनेर। So we have another ma'am please. So यहाँको शुभ नाम?
सिजन भट्टराई। सिजन भट्टराई।
सो यहाँ के गर्नुहुन्छ?
म ब्याचलर्स इन सिएसआइटी गरेर अहिले बसिरहेको छु, स्टुडेन्ट भनौँ।
सो म यहाँलाई के प्रश्न सोध्छु, राइट एन्सर दिनुहुन्छ, you win gift hamper है त। So the next question is, what is the full form of SQL?
Structure query language.
That was a pretty quick one. So yes, you also won something from हाम्रो क्लास can इन्फोटेकबाट, you win earbud. So त थियो तपाईँसँग?
Thank you so much.
So congratulations. So at last, what you want say to our audience?
Thank you so much. Can Infotech आउनु होला सबैजनाले, गिफ्ट ह्याम्पर जितेर जानु होला। Thank.
Thank you so much ma'am, thank you. So yes, Can Infotech 2025 and हामीले के के प्रश्नहरू सोधिरहेका छौँ। So we have another ma'am, दौडिँदै आउनुभयो नि त। सो यहाँको शुभ नाम?
दिव्या नेउपाने।
सो यहाँ के गर्नुहुन्छ?
म यहाँ भोलिन्टियर पनि अनि भिजिट पनि के कुराहरू सिक्नको लागि।
सो कस्तो भइरहेको छ ओभरअल यो can infotech? तपाईँ भिजिटर पनि यहाँनिर भन्नुभयो होइन?
हजुर, एकदम राम्रो भइरहेछ।
सो म यहाँलाई के प्रश्न सोध्छु, राइट एन्सर दिनुभयो भने चाहिँ you win gift hamper है त। सो my question तपाईँले के सोध्नु त? What does IoT stand?
IoT? I don't know.
सोध्नु सोध्नु सोध्नु।
IoT stand for Information Operating Technology. I don't know.
So अर्को सोधौँ, what is the brain of the computer?
Brain of the computer, CPU.
Wow. सिपीको full form?
Central Processing Unit.
Nice one. So here we give you the gift hamper, mouse पाउनु भएको छ। धेरै धेरै बधाई छ यहाँलाई। So congratulations. So right, so हामी यहाँ छौँ अहिले can infotech 2025मा र हामीले केही प्रश्नहरू सोधिरहेका छौँ र सही उत्तर दिनुभएकोमा चाहिँ हामीले गिफ्ट ह्याम्परहरू पनि दिइरहेका छौँ। सो हाम्रो एकजना ब्रदर हुनुहुन्छ, सो उहाँसँग कुराकानी गरौँ। तपाईँको शुभ नाम?
सौगात बोहरा।
सौगात बोराजी, कस्तो लागिरहेछ ओभरअल एम्बियन्स can infotech 2025?
राम्रो लागिरहेको छ। म हरेक इयर जस्तै यहाँ चाहिँ आइरहेकै हुन्छु।
सो पहिलाको वर्षभन्दा यो वर्ष के भिन्न पाउनुभयो यहाँले?
पहिलाको भन्दा अलिकति मान्छेहरू चाहिँ कम छ होइन, इभेन्टहरू पनि अलिअलि कम नै छ, तर जे होस् एक्साइटिङ नै छ यसो हेर्दाखेरि होइन। गेमरहरूलाई स्पेसल्ली एक्साइटिङ छ यहाँ चाहिँ। हजुर।
गेमर। तपाईँ नि गेमिङमा अलिक इन्ट्रेस्टेड हुनुहुन्छ?
हजुर।
Are you gamer?
Gamer त्यति हार्डकोर होइन, तर खेलिरहने हुन्छु।
तपाईँको निकनेम भनिदिनु त हाम्रो अडियन्सहरूलाई।
मेरो गोल्ड सिड भनेर छ।
लभली। सो म यहाँलाई के प्रश्न सोध्छु, राइट एन्सर दिनुभयो भने चाहिँ you win gift hamper है त। सो मेरो क्वेसन रहेको छ, which key combination is used to copy text in Windows?
Text control and C, control plus C.
That's right answer. So here you win a gift hamper mouse. Congratulations. Thank you so much, brother. So what do you want to say to our audience at last?
अडियन्सलाई can event एकचोटि हेर्न आउनु भन्छु होइन, स्पेसल्ली IT related इन्थुजियास्टहरूलाई चाहिँ एकचोटि आएर हेरिदिनुहोस्, यो रमाइलो नै छ, एक्साइटिङ नै छ भन्न चाहन्छु।
So thank you so much, brother. And all the best with your gaming career, right? So yes, हामी अन्त्यतिर छौँ। So we have one more last guest. So यहाँको शुभ नाम?
मेरो सन्देश तिवारी।
सो यहाँ के गर्नुहुन्छ?
म स्टुडेन्ट हो।
स्टुडेन्ट हो। सो कस्तो लागिरहेछ क्यान इन्फोटेकमा आइराख्दा?
क्यानको म अहिले भलिन्टियर काम गरिरहेको छु, राम्रै लागेको छ।
सो भलिन्टियरमा हुन्छ। सो यहाँलाई के प्रश्न सोधौँ है त म?
हुन्छ हजुर।
So the next question is, what is the full form of IP and IP address?
IP, internet protocol.
That's right answer. एकछिन सोच्नु भयो पनि that's right answer. So here you win gift hamper. So बधाई छ यहाँलाई।
Thank you.
So all the best, and what you want say to audience at last?
Do visit Can Infotech, it's very nice. We have lots of startups अनि इन्टर्नसिपको लागि पनि, जब अपर्च्युनिटीहरूको लागि पनि यहाँहरूले भिजिट गर्न सक्नुहुन्छ, त्यही नै भन्न चाहन्छु। Thank you.
So thank you so much. So right, so हामी छौँ can infotech 2025मा हेर्नु छ live on Call Kantipur 5 to 6 र हाम्रो समय लगभग सकिन लागिसकेको छ। So I think we have one more last guest. So उहाँ निकै इन्ट्रेस्टेड देखाइरहनु भएको छ अघिबाट होइन। सो कस्तो लागिरहेको छ यहाँलाई?
एकदम क्यान त अब हरेक वर्ष नै भइरहेको है हो होइन। अब बिचमा चाहिँ धेरै वर्षपछि चाहिँ म क्यान आज चाहिँ भिजिट गरेँ भनौँ न।
सो यहाँको शुभ नाम भनिदिनु पर्ला, मैले नामै सोध्नु बिर्सेँ यहाँको।
मेरो चाहिँ रोकेश अवाले, पाटनबाट।
पाटनबाट। So you seem so excited होइन। सो यहाँ के के नयाँ कुराहरू चाहिँ पाउनुभयो यहाँले?
नयाँ चाहिँ अब विशेष गरी अब एआई सम्बन्धी भनौँ न, अहिले जुन लेटेस्ट अहिले अप ट्रेन्डिङमा भइरहेको भनेको एआई सम्बन्धी, अब सफ्टवेयरहरू सम्बन्धी मैले पाएँ भनौँ न विशेष। अरू त नर्मली अब हार्डवेयरहरू त हरेक इयर नै भइरहेको कुरा नै हो।
सो कल कान्तिपुरमा लाइभ हुनुहुन्छ है। सो म तपाईँलाई सोध्न चाहन्छु the next question, which company develop Windows OS?
Microsoft.
That's right answer. So here you win a gift hamper. Congratulations and have a great time, brother. Right, thank you so much. So right, so हामीसँग समय निकै थोरै छ। सो एकजना अझै व्यक्तित्व हुनुहुन्छ, so who seems to very very interested. So उहाँलाई निम्ताउन चाहन्छु म। हेलो, सो यहाँको शुभ नाम?
अमूल्य पौडेल। अमूल्य पौडेल।
अमूल्यजी, sir very nice name. So कस्तो लागिरहेछ क्यान इन्फोटेकमा आउँदा?
राम्रो लागिरहेको छ, एटमोस्फियर एकदम राम्रो छ, सबैजना स्टल्सहरू भिजिट गर्न पाइरहेको छौँ, राम्रो लागिरहेको छ।
सो आनन्दले भिजिटहरू गर्नुभयो। सो यहाँको सबैभन्दा एक्साइटिङ कुरा चाहिँ के लाग्यो?
एक्साइटिङ कुरा त मेन भन्दाखेरि अब यहाँ के अरे एनआइडीको लागि स्टल भइरहेको रहेछ। अब त्यहाँनिर अफिस गइराख्नु परेन, सिडिओको अफिस यहीँनिर भइरहेको छ। अनि त्यसपछि यो एस्ट्रोको यहाँनिर भइरहेको रहेछ, नेपालको आफ्नै सेटेलाइट, त्यो राम्रो लाग्यो मलाई सबसे धेरै।
हजुर, सो म यहाँलाई के प्रश्न सोध्छु, सही उत्तर दिनुभयो भने चाहिँ युनिले गिफ्ट ह्याम्पर है त क्यान इन्फोटेकको तर्फबाट। So the next question is, what does VPN stand for?
Virtual private network.
Lovely. So that's the right answer. So we have a gift hamper. So congratulations. Thank you so much, brother. So right, so हामीसँग समय लगभग निकै नै थोरै छ। हुन त अझै धेरै गिफ्ट ह्याम्परहरू दिन मन थियो, but we have a very less time. So भोलि अन्तिम दिन रहेको छ क्यान इन्फोटेकको। So please visit here if you wanna see हुन्छ नि हायर टेक्नोलोजी, हुन्छ नि फ्युचरमा के कस्तो नयाँ नयाँ टेक्नोलोजीहरू आउँदैछ भनेर हेर्न चाहनुहुन्छ भने भिजिट here. So अहिलेको चाहिँ ओभर टु you Nilam.
गर्ने त हो नि, के बोल्नु छ र? Alright guys, so call Kantipur it is. पक्कै पनि तपाईँले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँले क्यान इन्फोटेकको विवरण जानकारी पनि पाउनुभयो होला, because we will live from there as well, होइन? सो सुदितलाई तपाईँले देख्नुभयो होला। सो भोलि अन्तिम दिन रहेको छ can Infotech 2025, so 30th can Infotech रहेको छ यो। सो यदि तपाईँ still you want to have that updated version of every kind of gadget, information, technology भनेपछि just be there at Can Infotech 2025 Bhrikuti Mandap. So with this information, अहिलेको लागि हाम्रो ब्रेकको समय भइसकेको छ। You guys go there, be there and enjoy the song. So guys, आजको हाम्रो यो एपिसोडबाट पनि बिदा लिने बेला भइसकेको छ। But before we say bye, so सम्पूर्ण ग्याजेट टेक्नोलोजी प्रेमीहरूको लागि जुन विशेष यो रहेको छ आयोजना भएको can Infotech 2025, so भोलि अन्तिम दिन रहेको छ, त्यसको तपाईँ सक्दो होइन फाइदा उठाउनुहोस् भनेर भन्न चाहन्छौँ। Just if you guys are inside Kathmandu Valley, just be there at Can Infotech 2025 Bhrikuti Mandap भन्दै, this is me, Neelam Chand, taking a leave. You guys have a great evening ahead. But yes, as always, keep on watching Kantipur TV HD because we will see you tomorrow. Bye bye. Take care.